यो सानो गाउँ हो नुवाकोटको तारकेश्वर गाउँपालिका वडा नम्बर 5। यो गाउँको आफ्नै दुःख छ। यो गाउँमा ७०५ घर छ। तीमध्ये ६०० घर बिर्तापीडितहरू छन्। भूमाफिया, बिर्तावाल र जग्गा दलालको चङ्गुलमा परेका उनीहरू वर्षौंदेखि अरूकै खेत जोतिरहेका छन्। कहिलेसम्म अरूको खेत जोत्नु पर्ने हो अनि कहिले उनीहरूले न्याय पाउने हुन्, कुनै टुङ्गो छैन।
म आफू पनि एकदमै पीडित र अनि यो नुवाकोट जिल्लाभित्र धेरै बिर्ता जग्गाहरू रहेको, जस्तो तपाईँको यो चारघरी, खड्का भन्ज्याङ, गोर्स्याङ, दाङसिङ, हिजोको साबिकको चौगाडा गाविस, दुई पिपल लगायत यी गाविसहरूमा चाहिँ बिर्ता जग्गा चाहिँ पहिला 16 सालमा बिर्ता उन्मूलन भयो। त्यसको अवशेष चाहिँ तपाईँको लामो समयसम्म बसिरहेको। 16 सालमा बिर्ता उन्मूलन भयो भन्ने हामीले तपाईँको, हामी त 27 सालमा जन्मिया मान्छेले 16 सालको कुरा त थाहा पाउने भएन। हामीले हाम्रा हजुरबा, हाम्रा अग्रजहरूसँग चाहिँ ती कुराहरू चाहिँ लियौँ र अनि त्यसको तपाईँको चाहिँ नि पीडित चाहिँ आफू पनि भइयो।
गाउँका अधिकांश किसान वर्षौंदेखि बिर्ताको खेत जोत्न बाध्य भइरहेका छन्। यही नै उनीहरूका निम्ति सबैभन्दा ठूलो दुःख भएको छ। रणबहादुर दिवंगत पिता हजुरबाले छाडिदिएको बिर्ता सम्बन्धी पुराना कागजपत्रको पोको बोकी हिँड्छन्। बिर्ताले दिएको दुःखले उनी वर्षौंदेखि आजित छन्।
हजुर, म बिर्तापीडित हो सर।
त्यसो भए यसमा के बिर्ताकै कागजहरू छन् त त्यस्तो लाग्छ तपाईँलाई?
छ, यसमा चाहिँ छ।
बिर्ता कागज छन्, मैयानी हकको कागजहरू छन् त्यसमा होइन?
मैनीहरूको छ। हजुर हजुर। एउटा 2016 सालमा उन्मूलन भएको एउटा कागज पनि छ यहाँ।
ए, त्यो 16 सालमा उन्मुलन भएको तपाईँको परिवारसँग भएको मैयानी हकको कागज होला कि के हो?
होइन, उन्मूलन भएको भनौँ न, जिल्लाले चाहिँ पठाउनु भएको रहेछ। मेरो बाउ पहिला मुखिया हुनुहुन्थ्यो है।
ए,
अब त्यसको नाताले चाहिँ त्यो 2016को उन्मूलन कागज चाहिँ यहाँ रहेछ, सबै टुक्रा टुक्रा भएको छ। हाम्रो सुषमा म्यामले चाहिँ फोटो लिनुभएको छ त्यसको।
अनि यो कागज कसलाई देखाउन मन छ तपाईँलाई?
अब सरहरूले कसरी हेर्न चाहनुहुन्छ म त्यसरी देखाउन चाहन्छु।
त्यो कागज अहिले अनि यो चाहिँ यो कागजलाई जोगाएर यो कागज देखाएर यसमार्फत चाहिँ जग्गा पाइएला वा चाहिँ आफ्नो नाममा लाल पूर्जा आउला भन्ने लाग्छ तपाईँलाई? त्यस्तो लाग्छ?
त्यो त जहाँसम्म लाग्छ सर, त मलाई त्यो औला जस्तै लाग्छ। म 74 सालबाट म भूमि अधिकार मञ्चको सदस्य हो र अहिले चाहिँ म जिल्ला अधिकार मञ्चको सहसचिव पनि
तपाईँ यो भूमि आन्दोलनमा पनि हुनुहुन्छ, तपाईँ कहाँ कहाँ जानुभयो त आन्दोलन गर्न?
म छु सर। म आन्दोलन गर्न अब जिल्लामा पटक पटक म जतिचोटि जिल्लामा हजुर गएको छु र म के भन्छ कहिले मेची पुगेको छु, कहिले महाकाली पुगेको छु, कहिले हिमाल गएको छु, कहिले तराई गएको छु।
मालपोत कार्यालय जानुभयो।
यो बारेमा, यो पूर्जा बारेमा हाम्रो माघको बुँदा चाहिँ अब जसको जोत उसको पोत।
बिर्ता उन्मूलन भएको दशकौं भइसक्यो, तर यहाँका अधिकांश स्थानीय बिर्ताकै जग्गा जोत्न बाध्य छन्। यस्तो कसरी भयो त?
हिजो शाहवंशहरूको नाममा हिजो शाही शासनको पालामा चाहिँ अब राजा शासन गर्ने राजा नै भइहाले। अनि त्यसका तपाईँको आसेपासेहरूलाई चाहिँ फलानु गाविस चाहिँ तेरो बिर्ता, फलानु गाविस तेरो बिर्ता भनेर त्यसरी पठाइएका रजौटाहरूका नाममा हाम्रा पुर्खाले सुर्का खन्यो। होइन, अब उहाँहरूले पनि बुढा मान्छेहरूले पनि भन्नुभएको छ, मेरो पनि पुर्खाले त्यही खन्यो, हामी त्यहीँ आश्रित भयौँ। हामीले तपाईँको बढाउने उ गर्ने गरेर खोल्चा उयोहरू सुर्का सुर्की खन्यौँ। अनि तपाईँको त्यो नापी हुने बेला अब 16 सालतिरदेखि अब त्यो तिरो तिर्ने त हाम्रा अग्रजहरूले पनि भन्नुभएको छ। उहाँहरू चाहिँ के भन्नुहुन्थ्यो भने अब जस्तो मुखिया यहाँ चाहिँ अब त्यो बिर्तावारीहरूको चाहिँ एजेन्टको रूपमा यहाँ राख्ने, उहाँहरूलाई यहाँको चाहिँ नि के अरे राजस्व उठाउन लाउने, राजस्व भनौँ या कुद उठाउन लाउने, अनि त्यो चाहिँ उहाँहरूले उहाँ बुझाउने नाममा अहिले हाम्रा अग्रजहरूले पनि भनिसक्नु भएको छ। त्यस्तै हामीले पनि त्यही सुन्दै आयौँ र हाम्रा बाजे हजुरबाहरूले पनि त्यही गरेको भन्ने खालको कुरा हामी, म त 27 सालमा जन्मेको मान्छे, मैले ती कुराहरू सुने। पुर्खा यहीँ बित्यो, हाम्रो पुर्खाले तपाईँको चाहिँ यो जग्गा खनी खोस्रे यो बिर्ताहरूलाई कहाँ जग्गा थाहा छैन। हामीले जोतेको आधारमा हाम्रो पुर्खाले तपाईँको उ गरेको आधारमा हामीलाई राज्यले, म यहाँहरूले त एउटा राज्यको चाहिँ एउटा चौथो अङ्ग पनि हो, राज्यलाई एउटा कान सुन्ने हाम्रा सरकारले कान सुनोस्, हामी जो जोतिरहेका छौँ जोत भोगको आधारमा स्थानीय सरकारले दिएको सिफारिसको आधारमा हामीलाई पूर्जा दिन पर्यो भन्ने अधिकांश जनताको माग त्यही हो। र हाम्रो, म आफू पनि पीडित हुँ, मेरो पनि माग त्यही हो। सबै यो नुवाकोट जिल्ला बिर्ताको सबै समस्याको अब भनौँ न यो चाहिँ दुईवटा जिल्लामा ग्रस्त छ। यो चाहिँ हामीलाई अरू डकुमेन्टली के छ हामीसँग भएको मयानी हकको प्रमाणपत्र छ र हामीले त्यहाँ जोतेका छौँ र वृद्धहरूले यो जग्गा देखेकै छैनन्।
तारकेश्वर 5 छापदाङका 81 वर्षीय किसान माइतसिंह तामाङको नाममा जग्गाको लाल पूर्जा छैन। उनलाई अहिलेसम्म आफ्ना बिर्तावाल को हुन् भन्ने पनि थाहा छैन।
बुझ
सल्यानटारदेखि मासु बोकेर बसन्तपुर पुर्याएको,
हो, मास बोकेर 2 रुपियाँ पाथी मैले नि लगेको मान्छे हो।
मासु बोकेर
कति सालमा बोक्नुभयो?
हो नि। 20 सालदेखि उता
मास बोकेर बसन्तपुर पुर्याउनु भयो।
पुर्याएको त हो त।
मैले 10 सालमा लगेको सर।
कति पाथी लानुहुन्थ्यो?
अब यहाँहरू कति छ त्यो ठेके त्यति जानु पऱ्यो नि।
18 रोपनी बिर्ताको जग्गा जोतिरहेका 79 वर्षीय गङ्गादत्त वस्ती हुन् कि वर्षौंदेखि बिर्ताकै जग्गा जोतेर 2024 सालसम्म त कुत नै बुझाएका 72 वर्षीय धर्मराज बस्ती। सबैजनासँग आफ्नो उमेर जत्तिकै पुरानो बिर्ताको व्यथा छ। बिर्ताको समस्या समाधान गर्न स्थानीयले कोसिस नगरेका होइनन्, तर उनीहरू अहिलेसम्म सफल हुन सकेका छैनन्।
व्यावहारिक रूपमा यहाँको सबै पीडा जानी बुझिरहिराखेको आधारमा चाहिँ के हो त भन्दा यो विषय मैले आफूले बुझ्दा पहिलादेखि नै, अहिले निर्वाचन लडेर वा जितेर मात्रै नभएर यसलाई चाहिँ मैले अलिक फरक ढङ्गबाट के बुझिरहेको छु भने यो बिर्तापीडित किसानको समस्या माथि नेतृत्व गर्न पुग्ने भनौँ या इभन यो भूमि सम्बन्धीको मन्त्रालयमा नेतृत्व गर्ने मन्त्रीज्यूहरूले नै यसको पुरै ब्याकग्राउन्ड बुझिसक्नु भएको छैन भन्ने मेरो एनालाइसिस हो। यसको समाधान हुनको निम्ति के हुनुपर्छ भन्ने मलाई लाग्छ भने एउटा माथिल्लो तहकै जुन मन्त्री स्तरका मान्छेहरूसँग कुन तरिकाबाट हुन्छ, यहाँहरूकै माध्यम चाहिँ बरु बढी दर्बिलो हुन्छ कि भन्ने लाग्छ मलाई। हामीले धेरै कोसिस गरिसक्यौँ। उहाँहरू कतिपय चाहिँ के बुझ्छु मैले भनेपछि नबुझेको कुरो सोध्न नि लाज हुने भने मतलब सोध्यो भनेदेखि के पनि नजान्ने भइन्छ नि त, कतिपय त्यो आदत हुन्छ नि त, नबुझेको कुरा बुझ्नै नखोज्ने भन्ने टाइपबाट बुझेको छु मैले।
नुवाकोटको बिर्ता व्यथा, किसानहरू उत्पीडनको निको नभएको एक घाउ बोकेर सङ्घर्ष गरिरहेका छन्। बिर्तापीडित किसानको दुःखमा राजनीति गर्ने तर यो समस्या जस्ताको जस्तै छाड्ने प्रवृत्तिको अन्त्य कहिले होला यसै भन्न सकिन्न।